काठमाडौँको भृकुटी मण्डपमा रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय हाल बन्द अवस्थामा रहेको छ। दिनौँ 200 जनाभन्दा बढी पाठक र 60,000 भन्दा बढी पुस्तक रहेको उक्त पुस्तकालय 2082 साल चैत 30 गतेबाट बन्द भएको हो। समाज कल्याण परिषदले 3 करोडभन्दा बढी भाडा नतिरेको भनेर उक्त पुस्तकालयलाई बन्द गरेको छ। समाजको अध्ययन गर्ने ठाउँ र सामाजिक दृष्टि समेत मानिएको पुस्तकालय यसरी बन्द गर्नु अन्यायजनक कुरा हो। यसरी बन्द गर्नु न्यायसंगत कुरा होइन। पुस्तकालय प्रमुख लीला भट्टराईका अनुसार 2064 सालमा पुस्तकालय र समाज कल्याण परिषदबीच सम्झौता भएको थियो। उक्त सम्झौतामा कुल भाडाको 25% भाडा मात्र पुस्तकालयले तिर्नुपर्ने र 75% भाडा पुस्तकालयलाई नतिर्नुपर्ने भनेर सम्झौता गरिएको थियो। त्यही सम्झौता 2064 सालमा सकिँदा पुस्तकालयले नयाँ सम्झौता गर्न खोज्दा समाज कल्याण परिषदले पुस्तकालय त हो, पुस्तकालयलाई यसरी नै अगाडि बढाउँ, पहिलेकै भाडा दरमा भाडा तिर्नु भनेर भनेको थियो। तर 2082 साल चैत 30 गते एकाएक पुस्तकालयले 25% तिरेको र अरू 75% नतिरेको र उक्त भाडा 3 करोड पुग्न आउने भन्दै समाज कल्याण परिषदले बन्द गरेको हो। समाज कल्याण परिषद नाम रहेको सामाजिक काम गर्ने संस्थाले नै पुस्तकालय जस्तो सामाजिक संस्थानलाई यसरी बन्द गर्नु न्यायसंगत कुरा होइन। नेपालमा रहेका आम पाठकका अनुसार पुस्तकालय जस्तो कुरालाई यसरी बन्द गरेर ज्ञान लिने स्थान नै बन्द गर्न खोज्नु यो सामाजिक र नैतिक रूपमा समाज कल्याण परिषदले नमिल्ने कुरा व्यक्त गरेका छन्। धन्यवाद।